न छिर। गयो गयो ल, गयो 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 ल। Oh my God! Yeah, I'm stealing the coin. Hello everyone, welcome to my channel. आज चाहिँ म अफिसको साथीहरूसँग जात्रा हेर्न जाँदैछौँ, सिन्दुर जात्रा। अनि त्यो चाहिँ मेरो फर्स्ट टाइम हुनेछ। So we are gathering at 11 and then we'll move from here. So I'm really excited, एकदमै एक्साइटमेन्ट फिल भइरहेछ किनभने मेरो फर्स्ट टाइम हो। So see you there. So हामी रेडी भइसक्यो, केटाहरू सबै आइसक्यो। अब हामी क्याब बुक गर्दैछौँ and then we'll go to Sanga. यहाँ तपाईँको इन्ट्रोडक्सन दिनुहोस्। उहाँ चाहिँ मिस्टर महेश्वर राज प्रधान हुनुहुन्छ, अलिकति साई नेचरको हुनुहुन्छ, सब बोल्नुहुन्न। यता मुभ अन। यहाँ चाहिँ निलेश हुनुहुन्छ,
उहाँ पनि बोल्नुहुन्न।
उहाँ पनि बोल्नुहुन्न, क्याब बुक गर्दैमा व्यस्त हुन्छ। तर हाम्रो भिसनजी चाहिँ बोल्छ कि। ल
म पनि कहाँ बोल्छु र, बोल्दिनँ नि त, नबोलेको एक्टिङ गर्नु परेन।
ल, हामी चाहिँ यतिजना हामी एउटै क्याबमा जान लाग्छ। अब गाडी आउने बित्तिकै हिँड्छौँ।
ए जात्रा हेर्न जानु लाग्नु भएको हो?
यहाँनिर बोलाइरहेको थियो भाइले, अनि यसो नयाँ वर्षको रमझम गरेर आउँ भनेर नि होइन।
हजुर हजुर।
कति कति बस्नु हो यो काठमाडौँमा होइन?
म त के गरौँ के गरौँ पो भयो, त्यो खेलकुद
के के छ नि यसो जात्रा हेरेर आउनु न तपाईँ पनि। हेर्नु भएको छैन होला होइन?
हेरेको यताको त
यताको पो हेर्नुभयो, साँगाको। साँगाको कम रमाइलो छ, तपाईँलाई थाहा नै छैन।
मैले दर्शन गाडी यो भक्तपुरको नि हेऱ्यो, तर त्यता साँगातिर चाहिँ गएन।
सिन्दुर तपाईँ त रातो भएर फर्किन्छ त्यहाँ गएर छिर्यो भने त। हजुर, भक्तपुर त धेरै मान्छे हुन्छ, त्यो छिर्नै गाह्रो हुन्छ।
राति गएको।
त्यहाँ त छिर्न पनि सजिलो छ, अनि अबिर खेलेर आउने हो क्या त्यहाँ गएर। तर मान्छेहरू लुटपाट होइन,
अहिले चाहिँ हामी गाडीमा चढिसक्यो। यहाँ चाहिँ गफ चलिरहेछ।
अनि सबै यो जति पनि यो नराम्रो हुन्छ नि पैसाको लागि, त्यही त। अनि पैसा कमाउनु पर्छ भनेर बनाइदियो। अब 10 थरी
यता त एउटा गाडी नि हिँड्दैन रहेछ त।
खासै हिँड्दैन यो बाटोमा।
साँगा जाने मान्छे। ल ल ल ल खासै
ए के हो, यहीँ जात्रा मनाउनु पर्छ कि के दाइ?
चौचौ बोकेर लाग्यो भने त अनि हाल्दै
चौचौ।
हजुर
लाने नि, अब के गर्नु, पैसा तिर्नै पर्छ।
होइन, लाने पनि यहीँनिर टाक्ला ठुलो पारेर पोलपाल पारेर होइन।
अहिले कहाँ पुग्यौँ हामी?
यहाँ गाउँतिरबाट हामी अब साँगा पुग्न लागेको स्थिति हो।
कहाँ पुग्यो? कहाँ पुग्यो?
चाँडै नै हामी अबको 10 मिनटमा साँगा पुग्नेछौँ।
ओके,
ए केमा जाने भने होइन, हेलिकप्टर मगाउने सिधै 5 घन्टा सिधै।
हुन्छ।
यता तलै त होला नि।
तलै हो।
6 मिनट्समा पुग्छौँ अनि त्यसपछि रमाइलो गर्छौँ।
मेन रोडमा नलैकन स्कुटर आयो नि होइन।
फाइनली हामी पुगिसक्यौँ साँगामा। अब हामी भाइलाई फोन गर्छौँ अनि त्यसपछि हिँड्दै हिँड्दै हाम्रो डेस्टिनेसनतिर लाग्छौँ। ल, यहाँको साँगाको बाटो चाहिँ यस्तो छ, हामीले यहाँ देख्न सक्छौँ। अबिरले रातो भइसक्यो। अब हामी पनि त्यतैतिर जान्छौँ। अब कतिको रातो निलो हरियो के हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। अहिले चाहिँ एकदम रमाइलो भइरहेछ किनभने एकदम सिटीको होइन, सिटी भाइब्सबाट टाढा आएको छौँ, अलिकति अर्को सिटीमा, तर अलिकति बेसी हरियाली भएको ठाउँमा आएका छौँ।
हजुर, ठुलो सिटीमा आइरहेको छ।
सो हेर्दै जाउँ के हुन्छ। हामी ठाउँ ठाउँमा बाटो बाटोमा हामी देख्न सक्छौँ सबैजना रातो भएर आएको देख्छौँ। कतातिर हो अब? अब हामी मासतिर लाग्दैछौँ, कतातिर हेर्नुपर्छ। यहाँ बाटो बाटोमा अबिरहरू देख्न सक्छौँ। सो हामीले काठमाडौँमा यसी भनेर लिङ्गो ठडाको चाहिँ देखेको छौँ, तर साँगामा मैले चाहिँ पहिलोपटक देख्दैछु। तपाईँहरू देख्न सक्नुहुन्छ
बाटो हेर, यता हो,
यहाँ अबिरै अबिर छ बाटोमा चाहिँ। अनि त्यो माथिपट्टि चाहिँ लिङ्गो ठडाइएको छ।
यताबाट जाउँ, यता।
अब हामी यो मेबी यो अबिरकै रातो बाटोमा हिँड्छ होला।
यताबाट ल्याउने नि यतै ल्याउने हो यतै जाने।
ल आधी चाहिँ खेलिसकेको रहेछ, सबैजना रातो भएर फर्किँदैछ। अब बिस्तारै हामी बाजाको आवाज सुन्दैछौँ, सो हामी पुग्नै लाग्यो भनेर थाहा हुन्छ। अगाडि भिड देख्न सक्छौँ र हामी यहाँ बाजा भएको ठाउँमा एकछिन हेर्छौँ, त्यहाँबाट कहाँ जाने चाहिँ हेर्नु बाँकी छ। यहाँ चाहिँ सबैजना अबिरले रातो भएको देख्न सक्छौँ, रमाइलो भइरहेछ माहौल।
म चाहिँ हाँसै हाँसै छु।
त्यही भएर यत्रो टाइमसम्म बोलेर कस्तो फिल भइरहेछ। बाँकी छ, भोइस बाँकी छ। र यहाँ चाहिँ देख्न सक्छ सबैजना रातो भएको। ल हाम्रो निरज भाइ पनि यहाँ पुरै रातो भइसकेको छ, नचिन्ने। बाई। ल सो हाम्रो जात्रा चाहिँ सुरु भइसकेको छ, पुरै रातो सेता विनायक। ल रातो भयो, दुइटै गालामा रातो भइसक्यो।
म चाहिँ रातो भइसकेको अवस्था है।
ल हाम्रो चाहिँ यहाँ जाँड ठो चलिरहेको छ, ठो। जात्राको सुरुवात चाहिँ हाम्रो ठोबाट भइरहेछ, छ्याङबाट। सो माहौल जमाइरहेछ यतातिर, उतातिर बाजा हल्ला खल्ला भइरहेछ। सो हाम्रो जात्रा चाहिँ सुरु हुनै बाँकी छ, मेन खट जुदाउने। खट चाहिँ लगिसकेको छ, जात्रा सुरु भइसकेको छ। सबैजना मेरोमा पनि अलिअलि सिन्दुर लागिसकेको छ। मेरो स्वर त सुन्दैन होला तर।
सो एकदमै रमाइलो भइरहेछ। अहिले चाहिँ हामी अलिकति खानपिन गर्नलाई होटलतिर छिर्दैछौँ। यहाँ मान्छे पुरा जोसमा छ, खाएको छैन यति जोस छ, खाइसकेपछि झन् कति जोसमा हुन्छ त्यो चाहिँ हेर्नै बाँकी छ है। सुरु भयो जात्रा। हाम्रो खाने टोली यहाँ छ, खाएर चाहिँ हामी जात्रा हेर्न जान्छौँ। हाम्रो हाकु छोइलाहरू यिनीहरू गइसक्यो, तर मैले चाहिँ खाएको छैन।
तार सानो तार तल भयो क्या धेरै त्यो।
भैरव अनि गणेशको रथ तानिन्छ भने यहाँ चाहिँ कुमारी भैरवको खट चाहिँ ल्याएर जुदाइन्छ र जसले जित्यो त्यो चाहिँ विनर भन्ने टाइपको। र आज कुमारीले जितेर चाहिँ एउटा टोली चाहिँ जितको खुसियाली मनाइरहेछ। यो चाहिँ बिस्कुट फालेको ठाउँ,
यहाँ चाहिँ
यहाँबाट फाल्छ?
यो तोरण जस्तो छ नि, ऊ त्यहाँ माथिबाट यहाँबाट अनि त्यो त्यसमा त्यो माथि छ नि, त्यो भित्र पार्न सक्यो भनेदेखि आफ्नो विस पुरा हुन्छ भन्छ कि।
कहाँ त्यो पानी जमेको ठाउँ?
त्यो पानी जम्मा होइन, उयो तोरणमा कि तोरण जस्तोको त्यो माथि छ नि, अब त्यो जे होस् त्यो झलर जस्तो छ नि, जे होस् भनौँ न, बुझ न कस्तो कुरा।
ए तोरण भन्दैन त्यसलाई।
त्यहाँ माथि पाऱ्यो भनेदेखि चाहिँ आफ्नो विस पुरा हुन्छ अरे कि। अनि ऊ त्यहाँबाट जहाँबाट पनि फाल्छ, यहाँबाट पनि फाल्छ, त्यहाँबाट पनि फाल्छ।
ए सबैतिरबाट फाल्छ। ल हामीले चाहिँ मिस गर्यो।
हिजो तर यहाँनिर डान्स पनि गरेको रहेछ। यहाँ तल चाहिँ धिमे सिमे बजाएर डान्स चाहिँ गर्छ यहाँ गर्छ क्या त्यो चाहिँ।
ए अँ मैले देखाएको थिएँ यहाँनिर चाहिँ नेवारी डान्स गरिरहेको थियो यहाँनिर।
अनि माथिबाट चाहिँ बिस्कुटहरू फाल्छ कि।
ए सो यहाँ चाहिँ हिजो बिस्कुट फाल्ने कार्य भएको छ। पहिला पहिला चाहिँ चटामरी फाल्थ्यो, अहिले चाहिँ मोडर्नाइज भएर चाहिँ बिस्कुट फाल्ने, किनभने इजी जे अफोर्डेबल छ अनि त्यो हिसाबले चाहिँ अब चेन्ज हुँदैछ। तर चलन चाहिँ चल्दैछ, अलिकति चेन्जेसहरू आइरहेछ। हिजोको चिज चाहिँ मिस गर्यो, तर आज चाहिँ अब हामी अझै हेर्दैछौँ होइन के हुन्छ।
अब सक्यो के के हुन्छ नि।
खट जुदाउने मेन कार्य चाहिँ सकिसक्यो होइन। अब कुमारी र भैरवको मात्र, अनि गणेशको नि भनेको होइन, जुदाउँदैन?
कुमारी र भैरवको खट, गणेशको खट जुमाउँदैन नि त।
ओके मैले मिस्टेक गरेँ होइन, गणेशको खट चाहिँ जुदाउँदैन अरे, कुमारी र भैरवको खट जुदाएर चाहिँ को जित्छ भनेर हुँदो रहेछ।
गणेश विटनेस
अनि लास्टमा चाहिँ कुमारीले जित्न सफल भएको छ।
हासिल गरेको छ।
सो यस्तै हो।
गोल्ड मेडल पाउनु भएको छ कुमारीले।
अनि गणेश चाहिँ रेफ्री रे। र हाम्रो साँगाको हिरो हो यो डन।
त्यही उसलाई त्यहाँ बुङ्गो फाल्ने
हाम्रो बिस्कुट फाल्यो, विस पुरा भयो बिस्कुट फालेर।
होइन, त्यहाँ ठाउँ देखाएर
फालिसकेँ मैले।
हामी चाहिँ यति ग्रुप हो। किन जुदा गरे? जुदाउने चलन चाहिँ कहाँबाट आयो?
यो मलाई धेरै थाहा छैन, थाहा छैन।
कतिको थाहा छ ल भन? थाहा नै छैन।
यो चाहिँ अब कस्तो भन्दाखेरि कुमारी र भैरवको चाहिँ झगडा हो होइन।
के भन्दा भर्खर यहाँ
त्यो बेला चाहिँ गणेश त्यहाँ बसिरहेको छ, अनि दुईजनाको त्यो घराइसी झगडा हो कि यो
ए
ए
घराइसी झगडामा अनि हामी चाहिँ इन्भल्भ भयो भनौँ न। अब
ओके, सर्टकटमा यही बुझौँ हामी।
त्यही त यहाँ रमाइलो भइरहेको छ। अघि
द फल्चा सो हाम्रो मेन पर्फर्मेन्स आर्टिस्ट चाहिँ यहाँ छ, जसले पनि गीत पनि गाउँछ, नाच्नु पनि नाच्छ, रमाइलो पनि
के गर्छ त्यसमा चाहिँ?
नाच्दिनँ म, बहिनीहरूले
गर्छ,
सङ्गीत पनि बजाउँछ,
नाच्छ,
सङ्गीत पनि बजाउँछ, जोक्स पनि गर्छ, सबै कुरा गर्छ है। अर्गनाइजर पनि हो।
बहिनीहरूले नाच्छ।
बिहे चाहिँ गर्दैन किन हो?
तपाईँलाई पनि सोध्नु
म त अब एकदम आउट भइसक्यो त्यो उसबाटै, म त्यो उसबाटै आउट भइसक्यो।
त्यो रिभर्स हुन्छ नि त्यो ट्याक्क उनोमा रिभर्स कार्ड जस्तो हुन्छ।
ठ्याक्कै यहाँभित्र छिर्न मिल्छ अरे, कसरी छिर्ने?
हो र छिर्छ मान्छे मजाले।
ए
तिनजना छिर्यो एकैचोटि।
यहाँ
आमामा, ल ल छिर त,
अँ
ए नछिरौँ होला,
छिर न छिर, सक्छ सक्छ।
सक्छ मजाले। ती हामी दुईजना तिनजना है त्यतिखेर।
ल ल ल ल ल ल ल ल
बस अस्ति भर्खर हामीले घटे, हामी तिनजना छिरेको।
फोटो सिरियस
म छिर्छ,
फोटो मसँग छैन हजुर।
त्यहाँभित्र त ठुलो छ नि त फेरि
मसँग छ,
भित्र ठुलो देख्न मात्र सानो हो कि
ल ल ल ल ल ल रेकर्ड, छिर न छिर,
मान्छे तिनजना
त्यो झ्यापै बेला पनि सक्छ दाइ त्यहाँ।
भित्र छिरेर पुरा बसेर तपस्या गरेर टिका टिका लाएर होइन।
ए त्यहाँको टिकाहरू सब लगाइदिएर हामीलाई होइन।
गयो गयो ल गयो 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 ल गयो।
हामी यस्तो पातलो त छिर्यो।
ए के रहेछ दाइ त्यहाँभित्र?
कहाँ आधीमा त छिरेको, पुरै छिरेर आउनुपर्छ नि।
नछिरौँ होला। शिवलिङ्ग रहेछ भित्र।
ए
पहिला त मुख अझ ठुलो थियो नि।
हो
कस्तो हुँदो रहेछ? डर लाग्यो क्या?
भित्र कालो रहेछ। डर भन्दा नि अब किन छिर्ने, किन छिर्ने?
डर किन छिर्नु? अहिले चाहिँ हामी महादेव के भन्छ अरे बिर्स्यो ठ्याक्कै।
महादेव थान,
महादेव थान होइन, एक्ज्याक्ट वर्ड के छ नि,
महादेव थानै होइन,
महादेव थान होइन, यहाँको ठ्याक्क ठुलो महादेव छ नि, उभिएको ठुलो महादेवको साँगाको महादेवको ठाउँमा घुम्न आएका छौँ।
ठुलो Mahadev, one of the tallest Mahadev,
One of the tallest र
103 feet है कति
उभिएकोले चाहिँ टलेस्ट भयो है। अरे अहिले चाहिँ यहाँनिर एकछिन घुमघाम गर्छौँ, अनि त्यसपछि फेरि फर्किन्छौँ, अलिअलि खान्छौँ।
हाइकिङ
यहाँ हाम्रो होल ग्याङ छ, घुम्न आइरहेछौँ, रमाइलो भइरहेछ। यो चाहिँ हो महादेव।
एकछिन त्यो रुखा चढ्यो, जुत्ता माथि अलिकति माथि चढ्यो।
ल शीतल रहेछ यहाँ। ल यहाँ माथिबाट चाहिँ काठमाडौँको भ्यू मजाले देख्ने हुन्थ्यो, तर पल्युसन छ अहिले, सो अहिले क्लियरली देखिरहेको छैन।
अस्ति अस्ति केही दिएको छैन यो।
यहाँबाट चाहिँ नत्र भए मजाले देख्छ। अझै माथि हिँड्दैछौँ, के कस्तो देख्छ, कस्तो भ्यू छ देखाउने छौँ। महादेवको ब्याक भ्यू हेरिहालौँ है। फ्रन्ट भ्यू चाहिँ अहिले एकछिनमा देखाउँछ। अहिले यो चाहिँ ब्याक भ्यू ठुलो महादेवको। सबैजना ओह्रालो चढ्दैछ। यहाँ मान्छेहरू आउँछ, घुम्छ, फोटो खिच्छ, जान्छ, किनभने यहाँको यो ठाउँबाट चाहिँ मजाले क्लियरली काठमाडौँको होल एरिया देख्छ र हाइटमा भएकोले चाहिँ रमाइलो ठाउँ छ यो। ल अब बिस्तारै फेस रिभिल गर्छौँ है हामी। यो चाहिँ महादेवको फ्रन्ट, अलिकति फ्रन्ट छैन, तलबाट भएकोले लो एङ्गलबाट देखिरहेछ। अनि यतापट्टि साइडमा चाहिँ हामी देख्छौँ कुमार र गणेश, अनि बिचमा पार्वती।
पार्वती
हामी ऊ त्यो हात छैन, हात हो त्यहाँनिर।
तिमी माथिसम्म चढेछौ भने होइन?
म त्यस महादेवको टाउकोमा गएको छु।
हो, आँखासम्म पुगिसक्यो? खतरा है, कत्रो ठुल्ठुलो आँखा भने है यो।
बनाउँदाखेरि आँखा होइन,
कत्रो, अनि महादेव कत्रो छ हेर्न, अनि कत्रो।
ल यहाँ अर्को साइडमा चाहिँ साँडे देख्नु पाऊँ होइन, यहाँ त्यही सिंह है त,
अर्को साँडे यहाँ छ, यहाँ छ अर्को साँडे।
एउटा त्यहाँ बसेको छ, एउटा यहाँ सिक्न भएको चाहिँ।
सिंह है त, सिंह नभएको साँडे।
ल
महेश्वरको अर्को रूप भनेको मनुष्यको रूपमा यहाँ छ, भगवानको रूप यहाँ छ, मनुष्यको रूप यहाँ छ।
यहाँ छ।
कृष्ण भइरहेछ क्या अहिले, कृष्ण भइरहेछ क्या हो।
कृष्ण कृष्ण, म त जहिले कृष्ण हो नि होइन, गोपिनी नै गोपिनी छन्।
वरिपरि गोपिनीहरू है। अहिले चाहिँ हामी भर्खरै खाजा खाएर चाहिँ होल ग्रुप सस्पेन्सन ब्रिज यानि पुलमा जाँदैछौँ। त्यहाँनिर चाहिँ गएर फोटोहरू खिच्छौँ होला, अनि त्यसपछि हामी निरजको घरमा जान्छौँ। हाम्रो ग्रुपमा एडिसनल मेम्बर थपेको छ, उहाँहरू चाहिँ बाहिरबाट हुनुहुन्छ। So they have come from US and हाम्रै फिल्डको हुनुहुन्छ। So we have come together अनि उहाँहरूलाई चाहिँ भ्यू देखाउनलाई लग्दैछौँ। निरजको पुच्छर निस्क्यो, निरजको पुच्छर निस्क्यो। हामी चाहिँ पुलमा आइसकेका छौँ। This is the Sangha pool, साङ्गाको पुल। यहाँबाट चाहिँ काठमाडौँको भ्यू दामी देख्छ। मैले पहिलाको भ्लगमा पनि हालेको छैन, खिचेको मात्र छ तर हालेको छैन। So this is the view from suspension bridge. सबैजना यहाँ छ, आउँदैछ। पानी परिरहेछ अहिले हल्का। यो टाइम भयो कि चाहिँ पानी पर्दो रहेछ। यहाँ चाहिँ गाडीको लाइन लागिरहेछ, कन्स्ट्रक्सन चलिरहेछ, सबैतिर बाटो बनाइरहेछ। अनि you can see Nepal's flag over there. मैले यो ज्याकेट चाहिँ लिएर आएर रहेछ, नत्र भए चाहिँ भिज्ने रहेछ। अलिअलि चिसो हुन थालेको छ। दिउँसो चाहिँ एकदमै गर्मी थियो, पसिना पसिना भइरहेको थियो। एन्ड then now अहिले चाहिँ अलिकति शीतल भएको छ। So I think it's cool. यहाँबाट तल चाहिँ यस्तो देख्छ। हाइट फोबिया हुनेलाई चाहिँ अलिकति डेन्जर नै हुन्छ, तर अहिले चाहिँ ठिकै छ मलाई। हाम्रो टोली फोटो खिच्दैछ, भ्यू हेर्दैछ। हेलो, अहिले चाहिँ ब्रिज पुरा खाली भइरहेछ, सो एकदमै राम्रो देखिरहेछ। तर घाम लागेको बेलामा चाहिँ एकदम राम्रो भ्यू देख्छ, स्पेसली मर्निङको सनराइज एन्ड इभिनिङको सनसेट will be beautiful. तर आज पानी परिरहेछ, हावा लागिरहेछ, सो भ्यू त्यति राम्रो नआउला, बट then it's good. अब म अलिकति हाइटमा
Empty hand. So he love in the hand. Please coming rupee. More right. Oh, just the one coin. Yes, sir. Please looking. This is one coin Indian money. Please check the rupee. Stone no. Stone this side. Please catch rupee.
Yes sir, oh sir. Yes sir, please looking, this is one coin Indian money. One coin. Yes, rupee return through. Yes, this please looking, this is one coin. Yes, please looking sir, this is one coin, one coin, one coin by yes this four coin. Three coins upon the tree. Hello, yes, please come 3 rupee. More right. Yes, please looking, this is one coin, one coin by four coin ready. ये देखिए सर, जादू नहीं है, ये कला है।
हेर्न खाइदियो क्या।
अगर जादू से 1 रुपए के 4 में बना था ना, तो फिर मैं राजस्थान से यहाँ नहीं आता। Yes, please looking, this is one magic sir. Hello sir, please come this side, one magic, come here. Yes sir, my 4 rupees closer hand. Okay, no problem, stand up, stand up. Yeah, yes, 4 rupees closer hand. Hello, yes, move right. Yes sir के पास में जाइए, मैजिक करना है। Closer hand sir, closer hand, lock one soup, lock, throw my 4 coins, open hand. Huh? Hello sir, my 4 rupee return. 4 rupee, no? 1 minute, 1 minute. Yes, please looking. My 4 rupees this side Patlu. Yeah, please looking. Hello, yes, please come in.
Oh my god! Yeah, I'm stealing the coin.
Sit down. Yes, please looking. Yes, magic this side ground. No, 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 no snake, no cobra. Okay? Yes, this please looking. This is shawl. Yes, this empty shawl है। एनिमल देखिए जी, आपके सामने है ना, यहाँ से निकालेंगे ग्राउंड के अंदर। हेलो यस एनिमल प्लीज बाहर निकल आना और जरा
एनिमल रे।
Rabbit हो क्या?
बाहर दौड़ आना। ए देखिए जी, ये नहीं सर, उधर नहीं जाएगा।
परेवा,
इसमें है ना सर, इसमें बहुत ही प्यारा एनिमल है, यहाँ निकालूंगा आपके सामने।
पिजन, ऱ्याबिट,
ओ काट रहा है, काटे मत, तेरी नानी के पकौड़े हो जाए। हाँ, काट रहा है ना जी। ए देखिए सर, मैम एनिमल यहाँ निकलेगा ग्राउंड में। मैंने बातों ही बातों में ना एनिमल्स को सर पकड़ लिया है। हाँ, नहीं नहीं, उधर नहीं जाएगा सर, डरिए नहीं। ए यहाँ देखिए जी, ये एनिमल का है ना, ये कान है सर, एनिमल ही है। ओ फिंगर है, ये देखिए जी, ये पूंछ है।
एनिमल्स ये।
ओ फिंगर है, फिंगर को देखिए हुकुम एक साइड में रखेंगे। मैजिक यहाँ का नहीं होगा, मैजिक होगा Rajasthani. Yes please finger you this side sit down, मैं आपको बाद में निकालूंगा। ए you after. Okay, animal देखिए सर यहाँ निकलेगा ग्राउंड के अंदर। हेलो यस एनिमल प्लीज बाहर निकल आना, बाहर निकल आना, बाहर दौड़ी आना, बाहर आजा, ठहरो, उधर नहीं जाएगा जी, वहां नहीं जाएगा, यहाँ निकलेगा ग्राउंड के अंदर। Please coming animal. Oh my god, empty basket. ये देखिए जी, ये भी खाली है, इसमें एनिमल था जी, पानी पीने चला गया।
हाँ।
आपके सामने यहाँ बनेगा एनिमल, मिट्टी का बनेगा सर। बैग में से थोड़ी सी जादू की मिट्टी निकालूंगा और एनिमल यहाँ बना देंगे जी। नहीं नहीं सर, इसमें एनिमल नहीं है, ये बिल्कुल खाली है, not animal. Shawl में नहीं नहीं जी, शॉल देखिए मैंने है ना अलग रखा हुआ है, बिल्कुल खाली शॉल है, यहाँ पे कोई एनिमल नहीं है। ओ बास्केट के अंदर नहीं नहीं हुकुम, बास्केट भी देखिए सर पहले से अलग रखा हुआ है, कोई एनिमल नहीं है। एनिमल यहाँ है, ये एनिमल का कान है। ओ इस बास्केट के अंदर नहीं नहीं जी, अगर इसमें एनिमल हो हर कोई बता दे। यहाँ देखिए जी, ये कोई एनिमल नहीं है। ये देखिए हुकुम, हाथ बिल्कुल खाली है, एम्प्टी हैंड। बास्केट को ऊंधी करो या सीधी करो, कोई एनिमल नहीं है, एम्प्टी बास्केट है। ओ यस, यहाँ है एनिमल, इसके अंदर है जी। नहीं नहीं, yes please looking, this is empty basket है, not an oh inside. No no, yes please looking, this is my foot. Animal यहाँ नहीं बनेगा, एनिमल यहाँ बनेगा ग्राउंड के अंदर। ये देखिए जी, ये डमरू है और ये सिंगल बास्केट है, डबल नहीं है। एनिमल देखिए हुकुम इसके अंदर है, ये कान है, ये पूंछ है। अभी देखिए बोलेगा, बोल, डमरू है। डमरू को बाहर करेंगे और मैजिक करेंगे राजस्थान का। Hello yes please come animal move right. Animal बन गया जी। देखिए आपके सामने यहाँ निकालेंगे, बाहर निकल आना और जरा बाहर दौड़ आना। कैसा एनिमल बना है और कैसी तेरी चाल है। लीन कन की फावड़ी और गजमोतनी का हार, पूरा जानवर नहीं बनेगा तो उस्ताद की है कार। बाहर आ जाओ और बाहर निकल, ओहो काट रहा है, काटे मत जरा। एनिमल देखिए हुकुम यहाँ निकालेंगे ग्राउंड के अंदर, आपके सामने यहाँ निकलेगा।
बाहर आ जाना और बाहर निकल आना कि कैसा एनिमल बना है और कैसी तेरी चाल है। ये देखिए सर, मैंने ना बातों ही बातों में एनिमल पकड़ लिया है। Please coming animal this side ground मसक कर लिया।
मसक्कली।
Yes please looking sir, ये देखिए जी वन पीजन है। अब देखिए हुकुम, वन पीजन से है ना, ये देखिए जी थ्री Pigeon हो जाएंगे।
Two pigeon. Ooh, three pigeons.
three to Pigeon ऊपर से आएंगे। Please come to pigeon more right, three pigeon बन गया जी।
Eh?
जादू से नहीं बना है, अगर जादू से एक के तीन बनाता ना तो मार्केट में बेच देता। ये बहुत अच्छी कला है, इसी कला पे आप जैसे साहब लोग खुश होकर बहुत अच्छा इनाम देते हैं। देखिए बंद करा है एक, और खोल के देखेंगे कैसे वन पीजन से थ्री पीजन आपके सामने बन गए।
Ah, nice.
ये देखिए हुकुम, थ्री पीजन है, ये इनका रूम है। Please come on room, sit down pigeon, sit down, बैठ जाइए। ये देखिए सर पीजन रूम है। अब देखिए हुकुम, यहाँ से है ना मैजिक शो फिनिश।
Woo!
कैसा लगा सर?
जादु छ जादु।
राम्रो छ।
कहाँ से आयो परेवा?
इसी में रहता है सर, कला है, जादू नहीं है, ट्रिक्स है।
ट्रिक, खतरा ट्रिक है। अब कति दिन
फिल्ममा आएको
उतैको मान्छे भयो भने चाहिँ हो।
झरै परेन क्या। किन हो मान्छेले फिल्ममा किन?
ल धन्यवाद निरज, हामीलाई बोलायो होइन।
म त रातै छु त अनि अहिलेसम्म एकदमै रमाइलो भएको छ आज होइन, दिदीहरू आउनु भएर होइन, अनि ग्रेटफुल दिदीहरू आउनुभयो होइन मेरो इन्भिटेसनमा, मेरो लागि चाहिँ ग्रेट हो।
एकदमै रमाइलो, एकदमै रमाइलो भयो, एकदम मिठो खाना पायो। त्यो चाहिँ मैले भिडियोमा देखाएन, एकदम मिठो मिठो खाएको थिएँ होइन, आँखा लाग्छ भनेर नदेखाएको है।
हो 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 हो।
उसको घर यतैतिर हो, कोही सिङ्गल छ भने
ल ला ला
अब चाहिँ हामी गाडी कुरिरहेको अनि इन ड्राइभ गरेर हामी जानेवाला छ, किनभने यहाँ पठाउ पाउँदैन।
हो।
सो आजको लागि यति नै। See in the next vlog.
See you in the next vlog.